गुड मर्निङ सबैजनामा। म चाहिँ रबिन पैदल यात्री। मेरो चाहिँ आज 159को दिनमा चाहिँ म बङ्गलादेशको बिरमपुर भन्ने ठाउँमा चाहिँ छु। हिजो चाहिँ 28-29 किलोमिटर हिँडेको रहेछु म। आमबारीबाट यो बिरमपुर भन्ने ठाउँमा चाहिँ 29 किलोमिटर हिँडेको रहेछु। अनि हिजो चाहिँ 7 बजे अलि उज्यालैमा, उज्यालो भन्दा पनि अलि अँध्यारो अँध्यारो भइसकेको थियो। त्यति बेला चाहिँ म यहाँनिर आएर बास बसेको थिएँ। यो चाहिँ होटेलको रुम। अनि यहाँनिर चाहिँ मलाई हिजो 350 रुपियाँ लिनुभएको थियो। अलि महँगै लिनुभयो, नत्र भने 200, 250सम्म चाहिँ दिनुहुन्थ्यो। तर हिजो चाहिँ अलि महँगै लिनुभयो। तर केही छैन, अब कुनै कुनै ठाउँमा त्यस्तै पर्छ, कुनै ठाउँमा राम्रो पनि भेटिन्छ, कुनै ठाउँमा फ्रीमा पनि पाइन्छ। अस्ति फ्रीमा पाइएको थियो। अब बाहिर बस्नलाई कस्तो हुन्छ थाहा नै छैन यहाँको मान्छेहरू। अब कस्तो हुन्छ भने मेरो चाहिँ अब टक्क गयो, गएपछि चाहिँ अनि त्यसपछि मान्छेहरू चिनिन्छ, चिनेपछि चाहिँ अनि त्यसपछि ओ बाहिरै बस्न पायो भने हुन्थ्यो, राम्रै रहेछ जस्तो लाग्छ। फेरि आज हिजो चाहिँ अनि सोचेको पनि थिएँ बाहिर बस्छु भनेर। एक दुईजना अलिक पग्ला पग्ला जस्तो भेटेँ कि बाटोमा। अगाडि नै बजार छिर्न साथ एक दुईजना पग्लाले रोक्का थियो। अनि यहाँ भित्र आएपछि नै एक दुईजना बौलाहरू भेट्टाएँ। त्यसपछि चाहिँ अनि म बसिनँ बाहिर। अनि त्यसपछि होटलमै बसेँ। 350 रुपियाँ लिनुभयो। अनि ठिकै छ, केही छैन। अब चाहिँ ब्याग स्याग प्याक गरेर फ्रेस भएर चाहिँ अब चाहिँ निक्लिन लागेको छु यहाँदेखि। अब चाहिँ निक्लिन पर्ने हुन्छ। रातभरि पानी परेछ आज पनि। अब बिहानमा त ठिकै हुन्छ, फेरि राति हिँड्न सकिँदैन, दिनमा चाहिँ अलिक हिँड्न गाह्रो पर्छ। त्यही भएर अलिक बिहानमा चाहिँ हिँड्नमा फोकस गर्नुपर्छ। त्यही भएर निक्लिहालेको अब चाहिँ है त।